सबैमा नमस्कार। म हुँ दिनेश भट्ट। यहाँहरू सम्पूर्णमा मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। आज म तपाईहरूको माझमा फेरि एउटा कोसेली लिएर आएको छु। यस कोसेलीको शीर्षक रहेको छ म को हुँ। कृपया सुनेर आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। आफ्नो कर्तव्यमा रात दिन घोटिरहने, उज्यालोको दीप जलाई रहे पनि, आफ्नो कर्तव्यमा रात दिन घोटिरहने, उज्यालोको दीप जलाइरहे पनि, अभिभावक लगायत शिक्षक सबैको आँखामा बिझाइरहने, अभिभावक लगायत शिक्षक सबैको आँखामा बिझाइरहने मान्छे म हुँ शिक्षक। पेसाको मर्यादा थाहा छ मलाई, पेसाको मर्यादा थाहा छ मलाई, कर्म र सङ्घर्ष नै जीवन हो अवगत छ मलाई। पेसाको मर्यादा थाहा छ मलाई, कर्म र सङ्घर्ष नै जीवन हो अवगत छ मलाई। तर विद्यालयमा विद्यार्थी फेल भए भने, तर विद्यालयमा विद्यार्थी फेल भए भने, उनीहरूले घरको काम मन लगाएनन् भने, तर विद्यालयमा विद्यार्थी फेल भए भने, उनीहरूले घरको काम मन लगाएनन् भने त्यसको दोषी मान्छे म हुँ शिक्षक। हरेक पल विद्यार्थीसँगै हुन्छु, हरेक पल विद्यार्थीसँगै हुन्छु, ज्ञान गुणको कुरा सिकाइरहेको हुन्छु। हरेक पल विद्यार्थीसँगै हुन्छु, ज्ञान गुणको कुरा सिकाइरहेकै हुन्छु। हरेक समय खोज र अनुसन्धानमै व्यस्त हुन्छु। तर विद्यार्थीले जङ्गल पसेर गाँजा खाए भने, तर विद्यार्थीले जङ्गल पसेर गाँजा खाए भने, रातभरि सिरकभित्र पसेर पब्जी र फ्री फायर खेले भने, त्यो सब गराउने दोषी मान्छे पनि म हुँ शिक्षक। हामी शिक्षक गलत नहुला भन्दैन म, हामी शिक्षक गलत नहुला भन्दैन म, सबै पेसामा हुन्छन् नि यस्ता केही व्यक्तिहरू त। हामी शिक्षक गलत नहुला भन्दैन म, सबै पेसामा हुन्छन् नि केही यस्ता व्यक्तिहरू त। तर घरमा गएर विद्यार्थीले किताब छुँदैनन् रे, अनि उसको गर्लफ्रेन्ड अनि बोयफ्रेन्ड पनि छ रे। यसको पनि एउटा दोषी मान्छे म हुँ शिक्षक। त्यति मात्रै कहाँ हो र, त्यति मात्रै कहाँ हो र, घरमा बच्चाको अगाडि मद्यपान र धुम्रपान गर्नुहुन्छ अभिभावक। त्यति मात्रै कहाँ हो र, घरमा बच्चाको अगाडि मद्यपान र धुम्रपान गर्नुहुन्छ अभिभावक, त्यो पनि बच्चाले कपी गरिसके। आमा बुवाले बच्चाको अगाडि बसेर मोबाइल हेर्दा उहाँहरूको बच्चाले होमवर्कमा ध्यान दिएनन् अरे, उहाँहरूको बच्चाले होमवर्कमा ध्यान दिएनन् अरे, त्यसको दोषी पनि म हुँ शिक्षक। हस्, धन्यवाद।